बहिनीहरू कस्तो हुनुहुन्छ? अनि म तपाईँहरूको माझमा तपाईँहरूको प्यारो शिक्षिका अमिता थापा फेरि पनि हाम्रो बाल सँगतीमा उपस्थित भएको छु। सबैलाई भन्नुपर्दा अनि तपाईँले टपिक्स देखिसक्नु भएको छ। अनि हाम्रो त्यो आजको टपिक्स के रहेको छ त, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ। अनि आजको हाम्रो टपिक्स चाहिँ तपाईँले स्क्रिनमा भर्खरै देख्न सक्नुहुनेछ। ओके, हुन्छ। अनि सर्वप्रथम म हाम्रो टपिक्समा जानुभन्दा अगाडि चाहिँ विशेष गरी म तपाईँलाई धन्यवाद दिन्छु जतिजनाले हाम्रो च्यानललाई, हाम्रो बाल सँगती यो पेजलाई मन पराइदिनु भएर सेयर गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ अनि कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद अनि परमेश्वरको आशिष मिलेको होस् भनेर भन्न चाहन्छु। अनि जतिजनाले यो पेजलाई लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, कृपया हजुरहरूले चाहिँ यस पेजलाई चाहिँ लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला, ताकि तपाईँहरूको एउटा सानो सब्सक्राइबले पनि परमेश्वरको वचन चाहिँ ठाउँ ठाउँमा पुग्न चाहिँ सकेको होस्। अनि विशेष गरी आजको समयमा चाहिँ परमेश्वर चाहिँ कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु भाइ बहिनीहरू। अनि जतिजनाले चाहिँ यो च्यानललाई भर्खरै हेर्नुभएको छ उहाँहरूलाई पनि स्वागत गर्दछु र म भन्न चाहन्छु हजुरहरूले पनि लाइक र सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला। हुन्छ, आउनुहोस् अब हाम्रो आजको टपिकतिर हामी जाउँ अनि आजको वचनतिर हामी जानेछौँ। हुन्छ, वचनमा जानुभन्दा पहिला भाइ बहिनीहरू हामी परमेश्वरलाई चाहिँ सानो अगुवाई गरौँ, परमेश्वरलाई चाहिँ सानो अगुवाई मागेर हामी सानो प्रार्थना गरौँ। हुन्छ भाइ बहिनीहरू, हुन्छ, आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ। आफ्नो शिर निहुराउनुहोस् र आँखा चिम्लिनुहोला। ओके, हुन्छ। प्रभु येशू, तपाईँ धन्यवाद दिन्छु। फेरि पनि तपाईँ कति महान हुनुहुन्छ। आज फेरि पनि तपाईँले हामीलाई हाम्रो बाल सङ्गतिमा उपस्थित गराउनु भएको छ। हामी तपाईँ धन्यवाद दिन्छौँ। साँच्चै परमेश्वर पिता, तपाईँ कति महान अनि कति उच्च हुनुहुन्छ। तपाईँ एउटै परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, आज तपाईँको कारणले प्रभु आज हामी जीवित छौँ, किनभने तपाईँले हामीलाई एउटा जीवित प्राणी तपाईँले बनाउनु भएको छ। तपाईँले आज हामीलाई एउटा सर्वश्रेष्ठ प्राणी बनाउनु भएको छ। तपाईँले भन्नुभएको छ, साना बालकहरूलाई म कहाँ आउन नरोक, किनभने स्वर्गको राज्य यिनीहरूको निम्ति हो। साँच्चै परमेश्वर, हामी साना नानीहरू तपाईँको राज्यको लागि एउटा सानो राज्यको हकदार हामी छोराछोरी हौँ। हामीलाई एउटा राज्यको हकदार छोराछोरी हामीलाई बनाउनु भएको होस्, ताकि म तपाईँको प्रभु हामी सबैजना तपाईँको चरणमा हामी आउन सकेको होस्। प्रभु तपाईँको महिमा भएको होस्। हामी तपाईँ धन्यवाद दिन्छौँ। अनि हामी सुरुदेखि अन्तसम्म तपाईँ हुनुहोस्। हामी जति पनि वचनहरू सुनेछौँ प्रभु, त्यो वचनहरू तपाईँले प्रभु हाम्रो कानमा हालिदिनु भएको होस् र हामीलाई तपाईँको इच्छा अनुसार तपाईँको मार्गमा हिँड्न हामीलाई डोराउनु भएको होस्। तपाईँ धन्यवाद दिन्छौँ। साँच्चै परमेश्वर पिता, यी घडीहरूमा, यी दिनहरूमा प्रभु तपाईँले हामीलाई सुरक्षा राख्नु भए अब आउने दिनहरूमा पनि सुरक्षा राख्नुहोस् भन्दै, सुरुदेखि अन्तसम्म सहायता गर्नुहोस् भन्दै तपाईँको चरणमा राख्दै माग्दछु। आमेन। ओके भाइ बहिनीहरू, हामी तपाईँ फेरि पनि परमेश्वरलाई यो समयको लागि चाहिँ धन्यवाद दिनेछौँ। ओके, अब हामी ढिलो नगरिकन आज हामी हाम्रो टपिक तपाईँले हेरिसक्नु भएको छ। परमेश्वर के हुनुहुन्छ त? महान हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? असल। परमेश्वर के हुनुहुन्छ? जीवित हुनुहुन्छ। ओके, हुन्छ। गएको सेसनमा हामीले के हेरेका थियौँ त? परमेश्वर त्यो एउटा जीवित परमेश्वर हुनुहुन्छ। परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ। अनि त्यसै विषयमा आज हामीले हेर्नेछौँ है, परमेश्वर चाहिँ एउटै हुनुहुन्छ, हो कि होइन? गएको हप्ता हामीले हेरेका थियौँ परमेश्वर को हुनुहुन्छ। गएको सेसनमा हामीले हेरेका थियौँ परमेश्वर को हुनुहुन्छ। तर त्यही तपाईँलाई हामीले सिकेका पनि थियौँ कि परमेश्वर चाहिँ एउटै हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ। हो, आज त्यही समयलाई, त्यही विषयलाई लिएर आज हामीले के हेर्नेछौँ? परमेश्वर चाहिँ के हुनुहुन्छ त? परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। परमेश्वर चाहिँ के हुन्छ? परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। ओके भाइ बहिनी, सबैभन्दा पहिला चाहिँ आज म तपाईँलाई के भन्न चाहन्छु भने, यदि तपाईँ र ममा चराको जस्तै पखेटा भएको भए, हो कि होइन? तपाईँ र ममा चाहिँ चराको जस्तो पखेटा भएको भए कति असल हुन्थ्यो होला है, हो कि होइन भाइ बहिनीहरू? यदि तपाईँहरूले कहिलेकाहीँ सोच्नुहुन्छ होला, आकाशमा उड्दाखेरि, आकाशमा उडेको पन्छीहरूलाई देख्दाखेरि, आकाशमा उडेको चराहरूलाई देख्दाखेरि हजुरलाई पनि लाग्छ होला, ओहो मेरो पनि पखेटा भएको भए म सायद उड्न सक्ने थिएँ होला, म सायद उड्थेँ होला। तपाईँहरू पनि इच्छा गर्नुहुन्थ्यो होला, हो कि होइन? म माथि माथि जाने थिएँ, ताराहरू हेर्ने थिएँ, चन्द्रमा हेर्ने थिएँ, सबै चिजलाई हेर्ने थिएँ भनेर तपाईँहरू उड्न मन पराउनुहुन्थ्यो होला।
हो कि होइन भाइ बहिनी? यदि हामी चरा भएको भए तापनि, यदि हामी हाम्रो पखेटा भएको भए तापनि, हामी जतिसुकै माथि गए तापनि हामीले त्यो आकाशमा भएको ताराहरू गन्न सक्दैनौँ भाइ बहिनीहरू, हो कि होइन? जति दिन लाएर हामी जतिसुकै भनौँ न, अहिले हामी पखेटा नभए पनि, अहिले हामीसँग केही नभए तापनि मानिसहरू के गर्छ त, रकेटमा उडेर माथि आकाशमा पुग्छन्, चन्द्रमामा पुग्छन्, तर उसले सिर्फ चन्द्रमा हेर्छ, तर त्यो चन्द्रमा बाहेक उसले आकाशमा भएको सबै ताराहरू कतिवटा तारा छन् भन्ने कुरा चाहिँ उसले देख्न पाउँदैन भाइ बहिनीहरू। किनभने परमेश्वरले ती आकाशमा ती ताराहरू यति धेरै दिनुभएको छ कि त्यो हामीले चाहिँ आँखाले गनेर, हातले गनेर देख्न सक्दैनौँ, गर्न सक्दैनौँ। त्यसैले परमेश्वरले त्यो ताराहरूलाई बनाउनु भएको थियो। अनि परमेश्वरले चाहिँ के गर्नुभयो त, ती सबै कुरा देख्न सक्ने गरेर बनाउनु भयो। यदि परमेश्वरले ताराहरू त बनाउनु भयो, तर हामीले त्यसलाई देख्न नसकेको भए त्यो तारा हो भनेर हामी भन्न सक्दैनौँ थियो भाइ बहिनीहरू, हो कि होइन? हो नि, होइन? हो। त्यस्तै परमेश्वरले चाहिँ धेरै मानिसहरूलाई बनाउनु भयो। हामीले मानिसहरू देख्छौँ, हजुर पनि मानिस हुनुहुन्छ, म पनि मान्छे हुन्छु, होइन? हो। परमेश्वरले चाहिँ धेरै मानिसहरू, असल असल मानिसहरू बनाउनु भयो। उहाँको महिमा होस्, उहाँको चाहिँ चरणमा आओस् भनेर उहाँले असल असल मान्छे बनाउनु भयो। तर पनि जसमा चाहिँ ती धेरै मानिसहरूमा पनि कतिजना मानिसहरू त भगवानको, देवताको पूजा गर्छन्। तिनीहरूको विचार अर्कै छ कि ईश्वर छ जसले ताराहरू बनाए, ती जसले भगवान्लाई माग्छ, जसले चाहिँ देवतालाई पूजा गर्छ, उसले के गर्छ त, उसलाई पनि थाहा छ ईश्वर छ, ईश्वरले चाहिँ यस ताराहरूलाई बनाएको हो भन्ने कुरा उसलाई पनि थाहा छ, हो कि होइन? ईश्वरले चाहिँ महासागर पनि बनाएको हो भन्ने कुरा तिनीहरूलाई थाहा छ, तर तिनीहरूलाई थाहा छैन कि परमेश्वरले सबै कुराहरू बनाउनु भयो र वास्ता गर्नुभयो भन्ने कुराहरू तिनीहरूलाई थाहा छैन भाइ बहिनीहरू। के त तिनीहरूलाई यति थाहा छ, तिनीहरूले सबै चिज बनाउनु भयो, परमेश्वरले तारा बनाउनु भयो, परमेश्वरले यो बनाउनु भयो, तर ती मानिसहरूलाई थाहा छैन कि परमेश्वरले हामी यस्तो मान्छेलाई र हामी यस्तो यो पृथ्वी र स्वर्ग चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो भन्ने कुरा चाहिँ तिनीहरूलाई थाहा छैन भाइ बहिनीहरू। धेरै वर्ष अगाडि इजरायलीहरू परमेश्वरका जनहरू थिए। को थिए त? इजरायलीहरू चाहिँ परमेश्वरका जनहरू थिए। संसारमा धेरै पनि मानिसहरू थिए। उहाँ चाहिँ तिनीहरूसँग के गर्थे त? उहाँ चाहिँ परमेश्वर चाहिँ इजरायलीहरूसँग चाहिँ के गर्थे त? बोल्नुहुन्थ्यो। किन त? किनभने इजरायलीहरूलाई परमेश्वरले चाहिँ विशेष रूपमा छान्नु भएको थियो। अनि उहाँ चाहिँ तिनीहरूसँग चाहिँ डाइरेक्टली बोल्नु नभए तापनि उहाँ चाहिँ त्यही इजरायलीहरूको बिचमा एकजना यस्तो व्यक्ति थिए जसको नाम चाहिँ के थियो त? मोशा थियो। त्यो मोशासँग यसरी बोल्नुहुन्थ्यो कि परमेश्वरले चाहिँ मोशालाई चाहिँ एउटा सुन्दर बस्नको लागि देश पनि दिनुभएको थियो, जुन देशको नाम हो इजरायल। त्यो इजरायलको बासिन्दाहरूलाई चाहिँ परमेश्वरले यति विशेष रूपले बनाउनु भएको थियो, विशेष रूपले छान्नु भएको थियो कि मोशाद्वारा चाहिँ ती इजरायलीहरूसँग परमेश्वर बोल्ने गर्नुहुन्थ्यो। उहाँले चाहिँ तिनीहरूलाई भन्नुभयो कि उहाँ मात्र एक ईश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कुनै ईश्वर पनि छैन। उहाँ चाहिँ के गर्नुहुन्थ्यो र? उहाँ चाहिँ एक ईश्वर हुनुहुन्छ र उहाँ बाहेक चाहिँ अरू कोही पनि छैन। हो कि होइन भाइ बहिनीहरू? अनि उहाँ बाहेक चाहिँ अरू कुनै यस्तो ईश्वर छैन जसले चाहिँ अनन्त जीवन दिन्छ, जो चाहिँ एउटा सत्य मार्ग हो। यस्तो ईश्वर चाहिँ अरू कोही पनि छैन। परमेश्वर मात्र एक ईश्वर, येशू मात्र एक मात्र यस्तो परमेश्वर हुनुहुन्छ, यस्तो ईश्वर हुनुहुन्छ जो चाहिँ बाटो, सत्य र जीवन हो। अनि उहाँले चाहिँ तिनीहरूलाई चाहिँ परमेश्वरलाई मात्रै, उहाँलाई मात्र पुजेको, उहाँलाई मात्रै विश्वास गरेको मान्नुहुन्छ, के गर्नुहुन्छ, चाहनुहुन्छ। तर तिनीहरू छानेका जनहरू भए पनि जसले परमेश्वर कति अचम्मको हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाइसकेका भए पनि तिनीहरूले उहाँलाई बिर्सेका थिए। यस्तो इजरायलीहरू जसलाई परमेश्वरले विशेष रूपले बनाउनु भयो, तर पनि ती इजरायलीहरू चाहिँ परमेश्वरको असल भए तापनि परमेश्वरलाई के गरेका थिए त भाइ बहिनीहरू? बिर्सेका थिए। तिनीहरूले काठको मूर्तिहरू बनाएर चाहिँ काठको मूर्तिहरू बनाउन थाले अनि तिनीहरूले चाहिँ ती मूर्तिहरूलाई के गरे त? पूजा गरे। अनि एक दिन चाहिँ परमेश्वरलाई एकदम मन दुख्यो, किनभने जो इजरायलीहरूलाई चाहिँ परमेश्वरले छान्नु भएको थियो त्यो इजरायलीहरूले चाहिँ काठको मूर्ति बनाएर पूजा गरेको कारणले मनमा परमेश्वरलाई एकदमै मन दुखेको थियो भाइ बहिनीहरू। त्यसै अनि एक दिन चाहिँ परमेश्वरले चाहिँ यर्मिया नाम गरेको एक अगमवक्तालाई चाहिँ उनीहरू कहाँ पठाउनु भयो। कसलाई चाहिँ? यर्मिया नाम गरेको एक अगमवक्तालाई चाहिँ उनीहरू कहाँ पठाउनु भयो। अनि यर्मियाले तिनीहरूलाई तिनीहरूको कति मूर्खता गरिरहेको छन् भन्ने कुरा चाहिँ बताए। के गरे त? यर्मियाले चाहिँ ती इजरायलीहरूलाई के भने त, तिमीहरू कति मूर्ख काम गरिरहेको छौ, तिमीहरूले आफूले नै काठको मूर्ति बनाएर त्यसलाई पूजा गरिरहेको छौ भन्ने कुरा चाहिँ यर्मियाले चाहिँ ती मानिसहरूलाई चाहिँ भन्नको लागि चाहिँ परमेश्वरले पठाउनु भयो। यर्मियाले भने, सुन, म तिमीहरूलाई भन्छु कि तिमीहरू कति मूर्ख छौ। हो कि होइन? परमेश्वरले के भन्नुभयो त, जाऊ यर्मिया, तिमीले गएर चाहिँ ती मानिसहरूलाई भन, तिमीहरू कति मूर्ख छौ भनेर भन। त्यसपछि यर्मियाले चाहिँ ती मानिसहरूलाई भने, तिमीहरू कति मूर्ख छौ। एउटा मानिस जङ्गलमा बन्चरो लिएर जान्छ, उसले एउटा राम्रो रुख पाउँछ र त्यसलाई काट्छ, हो कि होइन? र त्यो काठको टुक्रा, त्यसलाई काठलाई टुक्रा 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 पारेर काट्छ। त्यसपछि त्यसलाई चाहिँ आगो सल्काउँछ। जब आगो बल्छ तब उसले त्यही आगोको टुक्राबाट, त्यही आगोबाट उसले आफ्नो ज्यानलाई आफ्नो जिउलाई चाहिँ न्यानो बनाउँछ, हो कि होइन? अनि उसले भन्छ, आहा कति तातो न्यानो, कति तातो, कति न्यानो भएको। तब उसले त्यही रुखको एक टुक्रा घर लान्छ र उसले त्यसलाई काट्छ र त्यसलाई खोपेर मानिस जस्तै आकार दिन्छ र त्यसलाई परमेश्वर बनाउँछ, त्यसलाई चाहिँ पूजा गर्छ। र त्यस मूर्तिको अगाडि के गर्छ त? घुँडा टेक्छ। उसले त्यो रुखको काठको टुक्रा जसलाई त्यो एउटा मूर्तिको आकार दिएको त्यसलाई चाहिँ प्रार्थना गर्छ। अनि ऊ कति मूर्ख मानिस हो भनेर त्यो काठको टुक्राले चाहिँ उसलाई भन्दैन। उसलाई त्यो काठको टुक्राले चाहिँ उसलाई भन्दैछ, तिमी कति मूर्ख छौ, किनभने मैले सुन्दिनँ। त्यो काठको टुक्राले के भन्छ उसलाई, तिमी त मूर्ख छौ। यर्मियाले उसलाई चाहिँ के भन्छ, त्यो काठको टुक्राले पनि सोध्छ कि तिमी त मूर्ख छौ, हो कि होइन? यदि हामीले तिमीले कुनै एउटा ढुङ्गा ल्याएर या त कुनै काठ ल्याएर तिमीले त्यसलाई खोपेर मूर्ति बनाउँछौ भने त्यसको अगाडि तिमी बोल त त्यसले बोल्छ? बोल्दैन भाइ बहिनीहरू। त्यस्तै के गरे त, त्यो मानिसले पनि काठको टुक्रा ल्याएर त्यसलाई खोपेर एउटा मूर्ति बनायो र त्यसको अगाडि पूजा गर्छ, तर त्यसले सुन्दैन, बोल्दैन, खाँदैन र हिँड्दैन पनि त्यस्तोलाई पूजा तिमी किन गर्छौ भनेर चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? परमेश्वरले चाहिँ यर्मियालाई चाहिँ भन्न पठाउनुहुन्छ। तर ती मानिसहरूले चाहिँ एकमात्र साँचो परमेश्वर हुन् भन्ने कुरा चाहिँ के गरे त, यर्मियाले चाहिँ बताइदिए। कसलाई बताइदिए? इजरायलीहरूलाई, हो कि होइन? अनि पहिलाको समयमा जसरी चाहिँ परमेश्वर मोशाद्वारा बोल्नुहुन्थ्यो, त्यसै समयमा त्यसै गरेर परमेश्वरले चाहिँ एउटा अगमवक्ता जो यर्मिया नाम गरेको अगमवक्तालाई चाहिँ परमेश्वरले छान्नुभयो र त्यो त्यस इजरायलीहरूको माझमा चाहिँ पठाइदिनु भयो भाइ बहिनीहरू। अनि ती इजरायलीहरूलाई चाहिँ परमेश्वरले के भन्न पठाउनु भयो त, तिमीहरूले जुन काठको टुक्राबाट तिमीहरूले त्यो भगवान बनाउँछौ, जुन देउता बनाउँछौ, जसको हात छ त्यो चल्दैन, जसको खुट्टा छ त्यो हिँड्दैन र जसको मुख छ त्यसले बोल्दैन, जसको आँखा छ त्यो त के देख्दैन। त्यस्तो कुरालाई चाहिँ तिमीले पुज्ने गर्छौ, त्यस्तो कुरालाई तिमीले पूजा गर्ने गर्छौ भने भाइ बहिनीहरू तिमी कति मूर्ख काम गर्छौ। तिमीहरूले किन परमेश्वरलाई बिर्सेका छौ? जसको कान छ त्यसले सुन्नुहुन्छ, जसको आँखा छ उहाँले देख्नुहुन्छ, जसको ओठ छ उहाँ हामीसँग बोल्नुहुन्छ। त्यस्तो परमेश्वरलाई पूजा गर्न छोडेर, त्यसको परमेश्वरलाई तिमीहरूले पूजन गर्न छोडेर, त्यस्तो परमेश्वरलाई तिमीहरूले विश्वास गर्न छोडेर त्यस मूर्तिको पछाडि तिमीहरू किन लाग्छौ? इस्राएलीहरूका मानिसहरू हो भनेर यर्मियाले ती मानिसहरूलाई सबै कुरा परमेश्वरको बारेमा बताउन थाल्छ। परमेश्वरले सुरुदेखि गर्नुभएको आफ्नो कामहरूको बारेमा बताउन थाल्छ भाइ बहिनीहरू। अनि उहाँले चाहिँ सबै कुरा उहाँकै हुन् भन्ने कुरा चाहिँ, अनि सबै कुरामा चाहिँ परमेश्वरले वास्ता गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यस यर्मियाले चाहिँ त्यस यर्मिया नाम गरेको त्यस अगमवक्ताले चाहिँ इजरायलीहरूलाई भन्छन्। अनि उहाँले चाहिँ तिमीहरूले देख्न सक्दैनौ किनभने उहाँ चाहिँ आत्मा हुनुहुन्छ भनेर पनि परमेश्वर चाहिँ के हुनुहुन्छ, आत्मा हुनुहुन्छ भनेर चाहिँ इजरायलीहरूलाई चाहिँ यर्मियाले भन्न थाल्छ। तर उहाँ चाहिँ हामीलाई चाहिँ कसरी सुन्नुहुन्छ त? तर उहाँ चाहिँ हामीसँग चाहिँ प्रार्थनाद्वारा बोल्नुहुन्छ र प्रार्थनाद्वारा हाम्रो कुरा चाहिँ उहाँले सुन्ने गर्नुहुन्छ। उहाँ सुन्न सक्ने परमेश्वर हुनुहुन्छ, उहाँ धेरै महान हुनुहुन्छ भन्ने कुरा चाहिँ यर्मियाले चाहिँ इजरायलीहरूलाई भन्छ। र त्यसपछि ती मानिसहरू, ती इजरायलीहरू चाहिँ अचम्ममा पर्छन्। ती इजरायलीहरू त्यसपछि जब यर्मियाले सबै कुरा भने भाइ बहिनीहरू, त्यसपछि कतिपय इजरायलीहरू चाहिँ परमेश्वरमा फेरि पनि फर्केर आए। त भने कतिपय इजरायलीहरू चाहिँ फेरि पनि पापको बाटोमा चाहिँ उनीहरूले नासिँदै गए भाइ बहिनीहरू। तर पनि यर्मियाले भन्न छाडेनन् कि परमेश्वर चाहिँ एउटा असल हुनुहुन्छ, परमेश्वर चाहिँ को हुनुहुन्छ त? परमेश्वर चाहिँ एउटै हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा चाहिँ यर्मियाले चाहिँ यस पाठमा सिकाएका छन् भाइ बहिनीहरू। अनि आजको वचन यही हो, हामीले चाहिँ परमेश्वरलाई चाहिँ विश्वास गर्नुपर्छ, परमेश्वरलाई प्रेम गर्नुपर्छ। हामीले त्यसलाई प्रेम गर्ने होइन जसको हात छ चल्दैन, जसको खुट्टा छ हिँड्दैन, जसको मुख छ बोल्दैन र जसको आँखा छ देख्दैन। तर हामीले त्यस्तो परमेश्वरलाई विश्वास गर्नुपर्छ जसले चाहिँ सुन्नुहुन्छ, हामीले भनेको कुरा हामीलाई देख्नुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। त्यस्तो परमेश्वरलाई त हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। त्यस्तो परमेश्वरलाई त हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। सो आजको टपिक यही हो भाइ बहिनी, आजको वचन यही हो। आज मैले कुनै पनि कथाहरू ल्याएको होइन, तर आजको कथामा चाहिँ, आजको वचनमा चाहिँ यर्मियाले चाहिँ इजरायलीहरूलाई के भनेका छन् भन्ने कुरा मात्रै मैले तपाईँलाई सिकाउन खोजेको हो। परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा मैले तपाईँलाई सिकाएको हो भाइ बहिनी। त्यही भएर परमेश्वर त्यो असल परमेश्वर, स्वर्ग परमेश्वर त्यो एउटा असल महान हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरा चाहिँ आज हामीले यस खण्डबाट सिक्नेछौँ भाइ बहिनीहरू। सो परमेश्वरले धेरै कुराहरू बनाउनु भयो। परमेश्वरले तारा, आकाश, पशुपन्छी, जीवजन्तुहरू र साथै हामीलाई पनि बनाउनु भएको कारणले परमेश्वर के हुनुहुन्छ? एउटै हुनुहुन्छ। विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्न नछोड्नुहोस् भाइ बहिनीहरू, किनभने परमेश्वरले हजुरलाई प्रेम गर्नुहुन्छ। आमेन। आजको वचन यही हो। अनि हुनु ठिकै छ। अब त्यसपछि आजको बाइबलको खण्ड म फेरि पनि तपाईँहरूको माझमा राख्न चाहन्छु भाइ बहिनीहरू। आजको बाइबलको खण्ड छ व्यवस्था 6:4-7। ओके, व्यवस्था 6:4-7 आजको बाइबलको खण्ड रहेको छ। अनि जसमा म पढ्न चाहन्छु, हजुरहरूले चाहिँ कण्ठ गर्न सक्नुहुनेछ। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई, सुन्नुहोस् है भाइ बहिनीहरू, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छिमेकीहरूलाई, छोराछोरीहरूलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर, तिनको वर्णन गर। आमेन। आजको बाइबलको खण्ड पनि यही हो। तिमीहरूले परमेश्वरको आज्ञा सुन, परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरा सुन, परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा मनले, सारा प्राणले चाहिँ के गर्दा प्रेम गर। हो कि होइन? परमेश्वरको त्यो आज्ञाहरू आफ्नो मनमा राखेर आफ्नो भाइ बहिनीहरू, आफ्नो साथीहरूलाई चाहिँ हजुरहरूले पनि सिकाउनुहोस् र परमेश्वरको चर्चा गर्नुहोस् भाइ बहिनीहरू। हुन्छ, आजको हाम्रो वचन यही हो। हुन्छ भाइ बहिनीहरू, आज फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, आज चाहिँ हजुरहरूको सामुने मैले परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरा सिकाएको छु। यसलाई चाहिँ हजुरहरूले प्रार्थना गर्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस्। हुन्छ भाइ बहिनीहरू, आजको वचन यति नै। अब फेरि पनि हामी सानो प्रार्थना गरेर यहाँबाट छुट्नेछौँ।
ओके, हुन्छ, आउनुहोस् अब हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई प्रार्थना गर्दछौँ किनभने तपाईँ साँचो र महान हुनुहुन्छ। हामीलाई थाहा छ तब हामीले प्रार्थना गर्दा तपाईँले सुन्नुहुन्छ। हामीलाई थाहा छ तपाईँको हातमा सबै कुराहरू छन्, साना चराहरू, ठुला चम्किला सूर्य र हामी सबै पनि तपाईँकै सृष्टि हौँ। साँच्चै परमेश्वर तपाईँ एउटै हुनुहुन्छ। तपाईँले हामीलाई एउटा अद्भुत सृष्टिले प्रभु अद्भुत रूपले सृष्टि गर्नुभयो अनि तपाईँले हामीलाई एउटा सर्वव्यापी, तपाईँले एउटा हामीलाई सर्वश्रेष्ठ प्राणी बनाउनु भयो। तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै परमेश्वर, यो वचनद्वारा, यो वचनबाट प्रभु हामीलाई आफ्नो भाइ बहिनीहरूलाई प्रेम गर्न र परमेश्वरको वचन सबै साथीहरूलाई सिकाउनको लागि सहायता गर्नुहोस् भन्दै तपाईँको वचन हाम्रो हृदयमा हामीले पालन गर्न सकौँ भन्दै माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ओके भाइ बहिनीहरू, आजको हाम्रो वचन यति नै छ। तपाईँलाई जयमसिह। अनि म फेरि पनि भन्न चाहन्छु, हाम्रो यो साइडमा एउटा रातो बटन छ, त्यसलाई क्लिक गर्नुहोला, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला, ताकि अब आउने वचनहरू तपाईँको समाजले के होस् त अपडेट हुन सकोस्। हुन्छ, जति पनि मलाई नयाँ हेरिराख्नु भएको छ, हाम्रो सबै भाइ बहिनीहरू, साथीहरू, मेरा अभिभावकहरू, हाम्रो आमा बुवाहरू, अङ्कल आन्टीहरू जति पनि मलाई हेर्नुहुन्छ, हाम्रो बाल सँगती यो युट्युब च्यानललाई हेर्नुहुन्छ, हजुरले कृपया हजुरले त्यसलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, ताकि यो वचन चाहिँ अपडेट हुन सकौँ। जयमसिह अनि बाई बाई। सी।